शताब्दीयौं पुरानो बाओबाबको रूख अफ्रिकामा धेरै महत्त्वपूर्ण मानिन्छ, तर यी रूखहरू पनि जलवायु परिवर्तनको चपेटामा परेका छन्। वर्षाको ढाँचामा आएको परिवर्तनका कारण हुने क्षतिसँगै अहिले छिट्टै पैसा कमाउनका लागि अन्धाधुन्द रूख काट्ने काम भइरहेको छ। यो रूखका हरेक अङ्ग कुनै न कुनै प्रयोजनका लागि उपयोगी छन्। यसलाई काठका लागि मात्र काट्नबाट जोगाउनु अति आवश्यक भएको छ। आखिर कस्तो छ त बाओबाबको रूख अनि किन यो रूखलाई यति धेरै महत्त्वपूर्ण मानिन्छ त? दर्शकवृन्द, आज हामी बाओबाबको रूख किन यति धेरै महत्त्वपूर्ण छ अनि यसलाई मानिसहरूले कसरी सिध्याउन लागेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। बाओबाबको रूखले महिनौसम्म पानी भण्डारण गर्न सक्छ, त्यसैले यो लामो खडेरीमा पनि बाँच्न सक्छ। यसलाई जीवन दिने रूख भनिन्छ। शताब्दीयौंदेखि केन्याको तटमा बस्ने ग्रामीण समुदायका लागि यी रूख धेरै महत्त्वपूर्ण मानिन्छन्, तर अहिले यी रूख जोखिममा परेका छन्। जलवायु परिवर्तन र कटानका कारणले यी रूख सङ्कटमा परेका हुन्। सदियौं पुराना बाओबाबका 8वटा रूख सन् 2023मा जर्जियामा निर्यात गरिएको थियो। ती रूख त्यहाँका पूर्व प्रधानमन्त्रीले बनाएको एउटा पार्कमा रोपिएका छन्। यसबाट केन्याका जनता निकै रिसाए। 200-300 वर्ष पुराना रूख यसरी उखेलेर लगेपछि त्यहाँका स्थानीय रिसाएका हुन्। यी बिरुवाहरू हारेकिदागाको यही किलिफीको किनारमा हुर्के बढेका हुन्। उनी बाओबाबका रूख बिनाको जीवन कल्पना पनि गर्न सक्दैनन्। यी पुराना रूखले मिजिकेन्डा समुदायका लागि महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी रूख सयौं वर्ष पुराना हुन्। स्थानीय मानिसहरूका लागि यसको महत्त्व अत्यधिक रहेको छ। यदि खडेरी पर्यो वा विपत्ति आयो भने उनीहरू यिनै ठूला बाओबाबका रूखमुनि बसेर प्रार्थना गर्ने गर्दछन्। त्यसैले यो उनीहरूको विश्वासको महत्त्वपूर्ण प्रतीक हो। उनीहरूका लागि यो एउटा यस्तो स्थान हो जहाँ बसेर उनीहरू ईश्वरसँग कुरा गर्ने गर्दछन् र उनीहरूका धेरै समस्याहरू बाओबाब रूखमुनि समाधान भएका छन्। पर्यावरण संरक्षक एल्फिक तोसी बाओबाबका रूख जोगाउने अभियानमा छन्। उनी वर्षौंदेखि यी रूख जोगाउन सङ्घर्ष गरिरहेका छन्। बाओबाब एउटा यस्तो रूख हो जसलाई अन्य देशहरू जीवन दिने रूख भनेर सम्बोधन गर्दछन्, किनकि यो रूखका बोक्रा औषधिका लागि प्रयोग हुन्छ। पात उपयोगी छ, यसको पाउडर पनि उपयोगी छ। यो रूखका हरेक भाग उपयोगी छन्। साथै यो शताब्दीयौं पुरानो रूख हो। यसको मतलब यो धेरै पौष्टिक छ र यो आनुवंशिक रूपमा परिमार्जन गरिएको छैन। निर्यात हुनु मात्रै यसको वास्तविक समस्या होइन। समस्या यसको कटानको हो। किसान र लगानीकर्ताहरू रूख काटेर खेती र निर्माणका लागि ठाउँ बनाउन चाहन्छन्। किरा र चमेराहरू यसको फूल खान्छन् भने बाँदरहरूले फल खान्छन्। त्यसैले यो रूखलाई मङ्की ब्रेड ट्री पनि भनिन्छ। रूख कति ठुलो छ भन्ने आधारमा यसको मूल्य निर्धारण गरिन्छ। एउटा रूखको मूल्य करिब 70,000देखि 1,60,000 रुपियाँसम्म हुन सक्छ, जुन स्थानीय किसानका लागि राम्रो रकम हो। तर जीवित रूखबाट किसानले योभन्दा धेरै कमाउन सक्छन्। यसको फल भिटामिन र खनिजको भण्डार हो। पाउडरको रूपमा यो सुपरफुडको अन्तर्राष्ट्रिय स्तरमा ठूलो माग छ। यी फल केन्यामा पनि लोकप्रिय छन्। बेट्टी कर्जो कालुमे पेसाले शिक्षिका हुन्। उनी बाओबाबको फल पनि बेच्छिन्। यसबाट उनले मासिक करिब 6,000 रुपियाँ थप आम्दानी गरिरहेकी छिन्। शिक्षिकाको हैसियतमा उनले करिब 18,000 रुपियाँ तलब पाउँछिन्। एल्फिक तोसी बालबालिकाहरूलाई रुखबारे सचेत गराउन किलिफीका विद्यालयहरूको पनि भ्रमण गर्छन्। उनी स्थानीय इकोसिस्टमका बारेमा बताउँछन् र बिरुवा कसरी राम्रोसँग रोप्ने भनेर पनि सिकाउँछन्। किलिफी काउन्टीका 400 विद्यालयमा 10 लाख रुख रोप्ने लक्ष्य राखिएको छ। यो एक महत्वाकांक्षी योजना हो। विद्यालयका बालबालिकासँग मिलेर उनले अहिलेसम्म 2 लाखभन्दा बढी रुख रोपिसकेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।